कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानको 24औं साधारण सभाले चयन गरेको हेमन्त चौरसिया नेतृत्वको नयाँ कार्यसमितिले औपचारिक रूपमा जिम्मेवारी पाएको छ। बिहिबार महासंघले राजधानीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी नयाँ कार्यसमितिलाई जिम्मेवारी हस्तान्तरण गरेको हो। क्यान महासंघको जिम्मेवारी पाएसँगै अध्यक्ष हेमन्त चौरसियाले महासंघलाई बलियो बनाउन आफू निरन्तर लाग्ने बताउनुभयो।
सबभन्दा पहिला संस्थाको निर्माण, किनभने संस्था बलियो भएन भने त्यसको इम्प्याक्ट त्यो आम जनतामा, देशप्रति जुन इम्प्याक्ट बन्नुपर्ने हो त्यो चाहिँ बन्दैन। त्यसकारण संस्थाको स्ट्रेन्थनिङ र त्यसको सफल चाहिने कार्यकाल बनाउनको लागि एउटा सही संस्थाको निर्माण गर्नु नै आवश्यक हुन्छ। त्यसले गर्दाखेरि मैले सबभन्दा पहिला संस्थालाई कसरी स्ट्रेन्थनिङ गर्न सकिन्छ, संस्थालाई कसरी बलियो बनाउन सकिन्छ, त्यतातिर मैले मेरो फर्स्ट प्रायोरिटीमा मेरो तर्फबाट रहन्छ। भावी योजनाहरूमा मेरो तर्फबाट पहिलो हामीले आफ्नो जुन महासङ्घीय देश गएको स्थिति छ त्यसमा चाहिने प्रदेशहरूलाई हामी प्रदेशलाई कसरी सञ्चालन गर्ने, प्रदेशको प्रति हाम्रो निर्देशिकाहरूले कसरी चाहिने गाइड गर्ने, त्यसलाई सस्टेनेबल कसरी बनाउने भन्ने कुरातिर हामी लाग्नेछौँ।
कम्प्युटर एसोसिएसन नेपाल महासंघको 24औं वार्षिक साधारण सभाले गत पुस 9 गते हेमन्त चौरसियाको नेतृत्वमा प्रदेश सदस्यसहित सम्पूर्ण कार्यसमिति निर्विरोध चयन गरेको थियो। स्थापनाको लामो समयसम्म पनि क्यान भाडामा बस्नुपर्ने अवस्था रहेको भन्दै क्यानका अध्यक्ष चौरसियाले आफ्नो कार्यकालमा महासंघ आफ्नै घरमा सर्न सक्ने गरी काम सुरु गर्ने बताउनुभयो।
हाम्रो कार्यकालमा हामीले जहिले पनि घरको आफ्नो प्रब्लम भइरहेको हुन्छ, जग्गाको प्रब्लम भइरहेको हुन्छ। क्यान महासङ्घले यो 2 वर्षको कार्यकालभित्र एउटा जग्गा एउटा घर नभइकन हामीलाई नहुने भएकोले यसको चाहिने व्यवस्थापन हामी यो पहिलो र दोस्रो वर्षमा हामी जसरी पनि गर्छौँ भन्ने मेरो विचार रहेको छ।
कार्यक्रममा कम्प्युटर एसोसिएसन नेपाल महासंघका निवर्तमान अध्यक्ष विनोद ढकालले आफ्नो नेतृत्वले गर्न थाँतिरहेको काम नयाँ नेतृत्वले गर्नुपर्ने भएकाले नयाँ नेतृत्वलाई आफ्नो सहयोग निरन्तर रहने बताउनुभयो।
हाम्रो टिमले, पुरानो टिमले जे जे गर्न खोजेको थियो कति कुराहरू त हामीले गर्न भ्यायौँ र कति कुराहरू चाहिँ हामीले गर्ने योजना बनाएका थियौँ। अब त्यसलाई जुन अहिले अब हेमन्त चौरसियाज्यू अध्यक्ष भएर आउनु भएको छ र उहाँलाई चाहिँ कसरी त्यो हामीले जुन अपेक्षा गरेका कुराहरू, जुन उहाँले घर जग्गाको कुराहरू गर्नुभयो, वास्तवमा हामीले पहिलेदेखि प्रयास गरिरहेको कुरा हो, धेरै कुराहरू हामीले गरिरहेछौँ। अब त्यसलाई मूर्त रूप कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा पनि हामी प्रयास हुनुपर्छ एउटा कुरा। र अर्को कुरा चाहिँ के भने क्यान महासङ्घलाई नै स्मार्ट बनाउने सन्दर्भमा पनि धेरै कामहरू हामीले गरिसकेका छौँ। अब यसलाई कसरी चाहिँ अब साँच्ची नै स्मार्टको क्यान बनाउने भन्ने सन्दर्भमा जुन किसिमले अहिले अध्यक्षज्यूले एउटा अठोट लिनुभएको छ, अब त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा कुरा छ, त्यसलाई सहयोग गर्नुपर्ने।
नेपालमा सूचना प्रविधिको विकासमा निरन्तर लागि परेको संस्था क्यान महासंघका निवर्तमान अध्यक्ष विनोद ढकालले कुनै पनि संस्थामा पूर्व अध्यक्षको भूमिका झनै महत्त्वपूर्ण हुने भएको भन्दै क्यानलाई उचाइमा पुर्याउन आफू सधैँ लागि पर्ने बताउनुहुन्छ।
अब निवर्तमान अध्यक्षको हैसियतले मैले गर्नुपर्ने कुराहरू र उहाँहरूलाई सहयोग सद्भाव जे गर्नुपर्ने कुराहरू यो त निरन्तर हामी गरि नै रहन्छौँ। र अर्को कुरा चाहिँ के छ भने जब यो कुनै पनि संस्थामा पूर्व अध्यक्षको हिसाबले भइरहँदाखेरि वास्तवमा त्यो संस्थाको माया भनेको अरू कसैलाई पनि लाग्दैन, पूर्व अध्यक्षहरूलाई नै लाग्छ जस्तो लाग्छ। त्यसकारण मैले जुन किसिमको मेरो आफ्ना क्रिम उमेरमा जुन किसिमको एउटा संस्थालाई एउटा योगदान गरेको छु, त्यसको कारणले पनि यो जुन नयाँ कार्यसमिति आएको छ यसलाई त एकदम तन मन वचनले नै सहयोग गरेर अझै यसलाई कसरी उचाइमा लान सकिन्छ र हामीले सूचना सञ्चार प्रविधिलाई कसरी विस्तार गर्न सकिन्छ र आम पब्लिकसम्म पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो निरन्तर सहयोग रहन्छ।
क्यानको 24औं साधारण सभाले 13औं कार्यसमितिमा अध्यक्ष चौरसिया सहित उपाध्यक्षमा संस्थागत तर्फबाट विश्वराम बलामी, संस्थागत महिलाबाट सुनैना पाण्डे घिमिरे, व्यक्तिगत तर्फबाट रोमकान्त पाण्डे र जिल्ला अन्तर्गत नवराज कुँवर, महासचिवमा रञ्जित पोदार लगायतलाई निर्वाचित गरेको थियो।